नमस्कार। आज मिति विक्रम सम्वत 2083 साल असार 2 गते मंगलबार, नेपाल सम्वत 1146 तछलाथ्व, ईस्वी सम्वत जुन 16 2026। चन्द्रमान अनुसार शुद्ध ज्येष्ठ शुक्ल पक्षको प्रतिपदा तिथि बिहान 6:43 रहनेछ भने त्यसपछि द्वितीय तिथि सुरु हुनेछ। आज द्वितीय तिथि टुटेको छ। आर्द्रा नक्षत्र बेलुका 7:29 रहनेछ। आज चन्द्रमा मिथुन राशिमा रहनेछन् र सूर्योदय बिहान 5:10 भइसकेको छ भने सूर्यास्त बेलुका ठिक 7 बजे हुनेछ। आज कुनै पनि शुभ कार्यका लागि पश्चिमतर्फ फर्केर नै आफ्ना कार्यहरू गर्नु राम्रो हुनेछ। आजबाट शुद्ध ज्येष्ठ शुक्ल पक्ष सुरु भएको छ र आजको शुभ तथा समयहरू जस्तो अहिलेसम्म मलमासका जति पनि कारणले गर्दा हाम्रा शुभ कार्यहरू रोकिएका थिए ती कार्यहरू आजबाट खुलेर जानेछन्। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, आज तपाईको लागि निकै ऊर्जा र आत्मविश्वास बढ्ने देखिन्छ। पुराना रोकिएका कामहरूलाई गति दिनका लागि पनि समय सही छ। कार्यक्षेत्रमा सहकर्मीहरूले तपाईको नेतृत्वको प्रशंसा गर्नेछन्। व्यापार व्यवसायमा राम्रै प्रतिफलहरू पनि मिल्नेछन्। पारिवारिक सम्बन्धहरू अझै सुमधुर बन्नेछन्। वृष राशि, आर्थिक दृष्टिकोणले आजको दिन मध्यम छ, त्यसैले अनावश्यक खर्चमा नियन्त्रण गर्नुपर्ने देखिन्छ। बोलीको गलत अर्थ लाग्न सक्ने भएको हुनाले सामाजिक कुराकानीमा संयमता अपनाउनु पर्नेछ। स्वास्थ्य यहाँको सामान्य रहनेछ। साँझपख परिवारसँग रमाइलो समयहरू बित्नेछन्। मिथुन राशि, आज तपाईको मान सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। नयाँ व्यावसायिक योजना वा सम्झौताका लागि पनि समय अनुकूल छ। मानसिक रूपमा प्रसन्नता छाउनेछ। बौद्धिक तथा प्राज्ञिक क्षेत्रमा लाग्नेहरूका लागि पनि आजको दिन विशेष सफलता देखिन्छ। कर्कट राशि, मनमा केही चञ्चलता र अनावश्यक चिन्ताहरू बढ्न सक्नेछन्। आर्थिक मामिलामा कसैलाई पनि सजिलै विश्वास नगर्नुहोला, धोका हुन सक्नेछ। कार्यक्षेत्रमा कामको चापहरू बढ्न सक्नेछन्। स्वास्थ्यको मामिलामा पनि विशेष गरी खानपान र आराममा ध्यान दिनु जरुरी देखिन्छ। सिंह राशि, आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। पुराना लगानी वा फँसेका धनहरू पनि फिर्ता आउनेछन्। मित्र तथा दाजुभाइको सहयोगले आफ्ना महत्त्वपूर्ण र जटिल कामहरू पनि सहजै सम्पन्न हुनेछन्। प्रेम जीवन अझै सुखमय रहनेछ भने आकस्मिक उपहारहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। कन्या राशि, करियर या व्यावसायिक क्षेत्रका लागि आजको दिन निकै उत्कृष्ट छ। नयाँ रोजगारीका अवसर र पदोन्नतिको योगहरू पनि बनेको देखिन्छ। समाजमा प्रतिष्ठित व्यक्तिहरूसँगको भेटघाटले भविष्यमा निकै सफलता मिल्नेछ। बुवा वा घरका अभिभावकहरूको मार्गनिर्देशन अनुसार चल्नाले तपाईको समय फलदायी साबित हुनेछ। तुला राशि, भाग्यले राम्रो साथ दिनेछ। अध्यात्म, धर्म र परोपकारी कार्यमा रुचिहरू पनि बढ्नेछन्। लामो दूरीको यात्रा र तीर्थयात्राका योजनाहरू पनि बन्नेछन्। उच्च शिक्षा अध्ययन गरिरहेका विद्यार्थीहरूका लागि पनि आजको दिन निकै अनुकूल छ। रोकिएका प्रशासनिक कामहरू सुचारू हुनेछन्। वृश्चिक राशि, आज तपाईको अनुकूल बार पनि रहनेछ, तर अष्टम भावका चन्द्रमाका कारण स्वास्थ्यमा भने अलि बढी सचेत रहनुपर्ने देखिन्छ। सवारी साधन चलाउँदा, सडक पार गर्दा विशेष सतर्कता पनि अपनाउनु पर्ने देखिन्छ। विवादबाट सकेसम्म टाढै रहनु राम्रो हुनेछ र आजको दिन कसैको पनि मध्यस्थकर्ता नबन्नु नै राम्रो हुनेछ। धनु राशि, दाम्पत्य जीवनमा सुमधुरता छाउनेछ भने जीवनसाथीको पूर्ण सहयोग मिल्नेछ। साझेदारीका कामकाज र व्यापार व्यवसायबाट पनि राम्रै प्रतिफल मिल्नेछ। नयाँ कार्यको थालनी अथवा यात्राका लागि पनि आजको दिन निकै शुभ छ। सार्वजनिक जीवनमा तपाईको साखहरू बढेर जानेछन्। मकर राशि, प्रतिस्पर्धी तथा शत्रुहरू स्वतः पराजित हुनेछन्। पुराना रोग तथा स्वास्थ्य समस्याहरूबाट मुक्ति मिल्नेछ। रोकिएका पुराना ऋणहरू चुक्ता गर्न सफलता मिल्नेछ। कार्यक्षेत्रमा तपाईको मेहनत र लगनशीलताको निकै कदर हुनेछ। सबैले तपाईको प्रशंसा गर्नेछन्। खेलकुद वा शारीरिक श्रमका कार्यमा पनि तपाईले राम्रो रुचि बढाएर आफ्नो सफलता प्राप्त गर्न सक्नुहुनेछ। कुम्भ राशि, बौद्धिक र रचनात्मक क्षमताको विकास हुनेछ। कला, साहित्य वा प्राविधिक क्षेत्रमा लागेका व्यक्तिहरूले आफ्नो प्रतिभा देखाउने अवसर पाउनेछन्। सन्तान पक्षबाट सुखद समाचार मिल्नेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि पनि आजको दिन निकै अनुकूल रहनेछ। मीन राशि, आज घरायसी वा पारिवारिक सुख सुविधाका सरसामग्रीहरू खरिद गर्ने योग छ। आमाको स्वास्थ्यमा पनि सुधार भएर जानेछ। कार्यक्षेत्रमा केही मानसिक तनाव वा कार्यबोझ भएको महसुस पनि हुन सक्नेछ। त्यसैले समयमै काम पुरा गर्नु राम्रो हुनेछ। घर जग्गा सम्बन्धी कारोबारमा सकेसम्म हतार नगर्नु नै बुद्धिमानी हुनेछ। राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन सुखद बनोस्, मङ्गलमय बनोस्। हस्त नमस्कार।